स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। भयो।
स्वागत छ तपाईँलाई पनि।
दिपेन्द्रजी, अहिले विराटनगर महानगरपालिकाले जुन यो महानगरभित्र हरियाली, स्वच्छ, सुन्दर, सफा र सवारी साधन जामको स्थितिलाई हटाउनको लागि यो महानगरपालिकाले यो अभियानलाई अगाडि सारिरहेको छ। यसमा तपाईँको
स्टेटमेन्ट, धारणा।
धारणा के छ?
वास्तवमा अहिले जुन बडो राम्रो प्रश्न गर्नुभयो। विराटनगर वास्तवमा अहिले जुन विराटनगर महानगरपालिकाले विराटनगरलाई स्वच्छ, सफा, सुन्दर, हराभरा, सवारी साधन जाममुक्त जुन अभियान चलाएर छ, वास्तवमा त्यो एउटा सकारात्मक पक्ष हो। कुनै पनि महानगरपालिकाको स्थानीय सरकारले आफ्नो कार्य गर्नुभन्दा अगाडि उसको आफ्नो एउटा योजनाहरू हुन्छ। ती योजनाहरूले आफ्नो चुनावी अभियानको बिचमा उसले जुन ती अभियानहरू राखेर जनता सामु आफूलाई निर्वाचित गर्नु र त्यस पश्चात मैले यस्ता काम गर्छु भनेर उहाँहरूले जुन एउटा घोषणा गर्नुभएको छ, वास्तवमा त्यही घोषणा अनुसार अहिले जुन महानगरपालिकाका मेयर नागेश कोइरालाले जुन कार्य गरिरहेको छ, वास्तवमा त्यसलाई स्वागत योग्य छ। तर अहिले जुन सवारी साधन कुद्नको लागि बाटो हो र पार्किङको लागि जस्तै निषेधित जुन गरिएको छ, त्यो पनि एकदम स्वागत योग्य छ। तर त्यस्तो स्वागत योग्य कार्यको लागि चाहिँ वैकल्पिक उपाय के छ? जस्तै हामीले कुनै योजना बनाउँछौँ भने त्यसको वैकल्पिक उपाय के हो? जस्तै सवारी साधन जुन जाममुक्त गर्ने भन्ने जुन किसिमको अभियान चलाएको छ, त्यो अभियानको क्रममा अहिले जुन व्यापारी पक्षहरू एउटा रुष्ट भएको देखिन्छ, उहाँहरूको व्यापारमा एकदमै के अरे मन्दी जस्तो छाएको भन्ने उहाँहरूको एउटा विरोधको रूपमा आज विराटनगर पुरै व्यापार व्यवसायहरू ठप्प छ। विराटनगर उहाँहरूको आफ्नो माग पनि जायज छ, तर महानगरपालिकाले पनि आफ्नो जुन अभियानको रूपमा जुन एउटा विराटनगरलाई जुन एउटा सुविधा सम्पन्न एउटा तपाईँको सवारी साधन जाममुक्त गर्ने जुन अभियान चलाउनु उहाँको पनि एउटा त्यो स्वागत योग्य छ। तर दुईजनाको जुन बिचको जुन द्वन्द्वको रूपमा जुन अहिले विराटनगरमा जुन यो बन्दको जुन चलिरहेको छ, यसको लागि पनि महानगरपालिकाले केही उपाय निकाल्नु पर्छ। जस्तै मानव अहिले जुन सडक पेटी भनेको र सडक भनेको सवारी साधन तथा मानवहरूको लागि हिँड्नको लागि जुन बनाएको भन्छ, जस्तै सवारी पार्किङ चाहिँ कहाँ गर्ने? सवारी पार्किङ गर्नको लागि पनि हामीले विकल्प खोज्नु पऱ्यो। ती विकल्पका रूपमा महानगरपालिका कहाँ कहाँ के के व्यवस्था गरेको छ, ती व्यवस्थाहरूलाई व्यवस्थापन गर्नु पर्यो। मानव पञ्चमुखी मन्दिरको छेउमा रहेको मस्जिदको छेउमा, ती मस्जिदको छेउमा रहेको तपाईँको पार्किङलाई पनि त्यो व्यवस्थित देखिएन। त्यहाँ गर्नुपर्ने जुन ढलाइ गरेर एकदम एउटा पार्किङको रूपमा जुन स्थापना गर्ने त्यो देखिएको छैन। त्यस्तै गरी जुन पूर्व मेयर साहबले गर्नुभएका जुन पञ्चमुखीको दक्षिण साइडमा रहेको जुन एउटा चौताराको रूपमा जुन निर्माण गर्नु, वास्तवमा त्यो चौतारा के को लागि चाहिँ हो? त्यो चौताराको त कुनै उपायले देखिन 2-3 फिट सडकको पेटीभन्दा 2-3 फिट माथि उठाएर जुन बनाइएको आज त्यो एउटा कुनै प्रयोगमा आएको छैन, न त्यहाँ कुनै मानवहरू गएर त्यहाँ बसेको देखिन्छ। त्यो भनेको एउटा पशुहरू चर्नको लागि चाहिँ एउटा योग्य भएको देखिन्छ। त्यो ठाउँलाई पनि मलाई लाग्छ त्यो ठाउँलाई पनि भत्काएर त्यो करोडौँ जुन लगानी लगाएर बनायो त्यो भत्काएर त्यसलाई पार्किङको रूपमा जुन व्यवस्थित गरिराख्ने चाहिँ विराटनगर महानगरपालिका तथा व्यवसायीहरूलाई चाहिँ केही राहत हुन्छ जस्तो मलाई लाग्छ।